चालु आर्थिक वर्षको 6 महिना बित्नै लाग्दा समेत सुदूरपश्चिम प्रदेश सरकारको बजेट 10% मात्रै खर्च भएको छ। यसमा पुँजीगत खर्च बजेट कार्यान्वयनको हिस्सा 5.08% मात्रै छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 का लागि 33 अर्ब 46 करोड़ 80 60 लाख 48 हजार रुपैयाँको बजेट विनियोजन गरेको थियो। यो बजेट गत वर्षको तुलनामा करिब 1 अर्ब 84 करोड़ रुपैयाँले बढी हो। सरकारले यो रकम सड़क, सिंचाई, शिक्षा, स्वास्थ्य र कृषि जस्ता क्षेत्रमा खर्च गर्ने योजना बनाएको थियो। तर पुस मसान्तसम्मको तथ्याङ्क हेर्दा उक्त बजेटबाट जम्मा 3 अर्ब 66 करोड़ 21 लाख रुपैयाँ मात्रै खर्च भएको छ। कुल बजेटको 10.94% मात्रै 6 महिना अवधिमा कार्यान्वयन भएको हो। चालुतर्फ 2 अर्ब 65 करोड़ 44 लाख रुपैयाँ खर्च भएको छ। पुल, सड़क, खानेपानी, भवन निर्माण लगायतका विकास योजनामा विनियोजित 19 अर्ब 83 करोड़ रुपैयाँ मध्ये अहिलेसम्म जम्मा 1 अर्ब 7 करोड़ रुपैयाँ मात्रै खर्च भएको छ।